दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बु बुवा, सेवारो।
सेवारो।
स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ त भूतपूर्व भारतीय सैनिक हैन?
भूपू भनौँ न।
भूतपूर्व भूपू भारतीय सैनिक। तर अहिले यो नेपालमा रवि राष्ट्रिय स्वतन्त्र पार्टीका रबी लामिछाने भारत भ्रमणमा जानु अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले सीमाको चाहिँ कुरालाई लिएर भारतले पनि मिचेको छ, नेपालले पनि मिचेको छ भन्ने कुरा आइरहेछ नि। वैज्ञानिक रूपले चाहिँ यसलाई मेन तौर वैज्ञानिक ढङ्गले अगाडि बढ्नुपर्छ सीमाको बारेमा भनेर भन्नुभएको छ। यस विषयमा चाहिँ के छ त तपाईँको?
होइन, पहिले कुरो त अब प्रधानमन्त्री जानुपर्ने भारतमा, तर लामिछाने जाने भयो, के कारणले होइन? जानुपर्ने त प्रधानमन्त्रीको थियो नि, त नभएर लामिछाने जाने भयो।
हो।
लामिछाने पार्टीको सभापति मात्र हो नि, त यिनीहरूको उछिन पिछिन अब छ। पहिले त पार्टी सबै लामिछानेको पार्टी हो, घन्टी।
हो।
तर लामिछाने विफल हुँदाखेरि लामिछानेको बदली बालेनले अगाडि सारे। अब यो प्रधानमन्त्री हुनुको उछिन पिछिन गर्नुपर्ने, हामी छिमेकी भारतले टिक गर्यो भने मात्रै प्रधानमन्त्री हुने हो। अब त्यस्तैमा उछिन पिछिन यिनीहरू छ। अब लामिछाने गएपछि के विषयमा जाने हो? मलाई प्रधानमन्त्री बनाउनु भन्नुको लागि माग्नु नै जाने हो लामिछाने मेरो बुझाइमा, होइन?
हो।
अब त्यसको आड्को फड्को अलिकति मसला लगायो अहिले प्रधानमन्त्रीले बालेनले, होइन? सिमानाको कुरो निकाले। आजसम्म कहीँ भारतले पनि मिचेको छ, भारतको हामी नेपालले मिचेको छौँ भन्ने सवालको कुरा निकाले। यो त अहिलेसम्म राणादेखि पहिले राजादेखि अहिलेसम्म पञ्चकालदेखि अहिलेसम्म आउँदाको शब्द कसैले नबोलेको शब्द बोलिदिनु भयो। त मिचेको छ, भारतले मिचेको छ त पहिलेदेखि कुरा चलेको। हाम्रो नेपालले भारतको कुन चाहिँ ठाउँ मिचिदियो त? त्यो प्रुफ ल्याउनु पर्यो नि, प्रमाण पुऱ्याउनु पर्यो नि। कुन सेना लिएर कहाँ चाहिँ के अरे मिच्यो हाम्रो नेपाली सेना, कुन चाहिँ पालामा मिच्यो, पञ्चायतको काला पालमा मिच्यो कि अहिले लोकतान्त्रिक आएर मिच्यो भने कुन चाहिँ मन्त्रीले मिच्यो त, मन्त्री तर्फबाट मिचियो त, कुन जग्गा त, कति नम्बर हो, त्यो प्रुफ ल्याउनु पर्यो नि, होइन? बालेनको यो शब्द प्रधानमन्त्री भएर यो राष्ट्रघातिक शब्द बोल्नु मिल्छ? यो त राष्ट्रघातिक हो नि त। आफैले हामीले मिचेको छ भन्नु भनेपछि प्रुफ लाउनु पर्यो कुन चाहिँ मिचेको छ त। प्रुफै बेगरको कति नम्बर कुन चाहिँ दिशामा, पश्चिममा मिच्यो भने कहाँ मिच्यो, कुन चाहिँ बारेमा गतेमा मिच्यो, मिचेको हो भने झन्डा गाडेर हामीले मिचेर चर्चाको जग्गा हुनु पर्यो नि अहिले। यो शब्द प्रधानमन्त्रीको शब्द ठिक छ मेरो लागि त, यो त राजघातिक शब्द हो क्या।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चाहिँ जे बोल्नु भएको छ प्रधानमन्त्रीज्यूले सही बोल्नु भएको छ भनिराख्नु भएको छ नि।
सही भने त त्यो प्रमाण हुनु पर्यो के, यो फल्नाको पालामा मिच्यौँ हामीले, नेपाल सरकारले मिच्यो यो जग्गा भनेर हुनु पर्यो, प्रमाण देखाउनु पर्यो नि त। त्यसै हावामा हामीले मिचेको रहेछ, नेपालले मिचेको रहेछ भनेर त्यो हुन्छ? यो हावादारी शब्द हो, राष्ट्रघातिक शब्द हो। नेपालले मिचेकै हो भने भारत चुप लाएर बस्छ त?
कि बालेन शाह, प्रधानमन्त्री बालेन्द्र शाहले भारतलाई फकाउँदैछ त?
अब यो उसको शब्दले गहिरो छ, यो भारत पक्ष बोलेको ठारिन्छ। यो बालेन प्रधानमन्त्री यहाँ भएको छ, नेपालको के अरे यत्रो जिम्मेवार लिएर त्यो बोल्ने शब्द भन्ने भनेको त यो त राष्ट्रघाती हो नि त। त्यसले गर्दा कारवाही गर्नु पर्यो कि प्रमाण साथ प्रुफ के अरे हाम्रो बालेनले देखाउनु पर्छ प्रधानमन्त्रीज्यूले, नभए यो गैर जिम्मेवारी यस्तो बोल्नु पाइँदैन। यो गैर जिम्मेवारी शब्द हो यो।
प्रधानमन्त्रीको ठाउँमा सभापति रबी लामिछाने किन गए त भारत?
मैले यही अघि भनिसकेको छु नि, मैले पहिले पनि बोलेको छु नि, दुधले पखालेर भए पनि लामिछाने चोखाएर पनि पछि प्रधानमन्त्री बनाउँछ बाहुनहरूले। मैले पहिले बोलिसकेको थिएँ तपाईँकै मिडियाद्वारा। त्यो चाल चल्दैछ
भनेपछि बालेनलाई लडाउन रविको चाल हो त यो?
र त्यही कारणले जाँदैछ। नभए जानु के भारत जानु के त्यो थियो त? रबी लामिछाने भारत जानु बाध्यता के छ त? जवाबदारी जवाबदेहीन देशको लागि त प्रधानमन्त्री बनाएको छ, ऊ जानुपर्छ नि। त यिनीहरू यो त आपसमै यिनीहरूको छ, त्यसले गर्दाखेरि आफ्नै धोती खुस्काउँदैछ बालेनले। त्यही झोकमा बोल्यो होला, त्यो बोलेर मात्रै पुग्दैन, प्रुफ पुऱ्याउनु पर्छ। यो हाम्रो नेपालले हामीले मिचेको जग्गा चाहिँ यो भनेर प्रमाण लाउनु पर्यो होइन। अगर हाम्रो नेपालीले मिचेको भने त्यो भारत चुप लगाएर बस्छ त? त्यसले गर्दाखेरि यो बालेनको यो सबै झुटो हो। त्यसले गर्दाखेरि यो टु राजीनामा दिएर निक्लिनुपर्छ। यो प्रधानमन्त्री एकछिन बस्नु पनि सुहाउँदैन त्यो। आफैले हामीले मिचेको छु भन्छ, प्रमाणै बेगर प्रमाण पुऱ्याएर निकाल्नु पर्यो, यो फल्ना हामीले मिचेको भनेर हामीले छोडिदिनुपर्छ। हामीले मिचेको छौँ छोडिदिनुपर्छ भन्ने शब्द गइरहेनु गएन त। त्यसले गर्दाखेरि यो बालेन भारतीय हो, उसको अनुहार पनि भारतीयकै छ, हाम्रो नेपालीको अनुहारै छैन। भारत पक्ष बोलिरहेछ। त्यसले गर्दा भारत पक्षमा बोल्ने हामीले प्रधानमन्त्री चाहिँदैन। आफ्नो देशको लागि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री नेपालको देश के अरे जगाउने शब्दको पो बोल्नुपर्छ त। यो राजघातिक शब्द हो
भनेपछि अब के होला त?
होइन। यो जनताले अब त्यो कारवाही गर्नु पर्यो नि, किन यसरी बोलिस् हो? प्रधानमन्त्री यस्तो बोल्ने शब्द बोल्ने हो अनि देश रहन्छ त, नेपाल रहन्छ त, नेपाली भन्नु मिल्छ त, नेपालको प्रधानमन्त्री भन्नु मिल्छ त यो? त्यसले गर्दा सिधै यो त भारतीय हो। अनुहार पनि हेर त नेपाली जस्तो छ, अनुहार जस्तो बेहोरा, बेहोरा जस्तो बोली व्यवहार। यो नेपाली हाम्रो प्रधानमन्त्री 3 करोडको यो जनताको नेपालको प्रधानमन्त्री भन्नु के अरे विश्वास गर्नु मिल्छ? राष्ट्रघाती।
अब यतिखेर एकातिर प्रधानमन्त्रीको अभिव्यक्तिबारे जनता आक्रोश छन्, तर धरानमा भने अहिले फेरि कार्यवाहक मेयरज्यूले म भइन्जेल डोजर चल्दैन भनिराखेको बेला एकाएक कृषि बजार तपाईँकै आँगनमा कृषि बजार छेउमा सुकुम्बासी भवन चाहिँ आज भत्काउने भन्ने कुरो छ। यो विषयमा तपाईँलाई केही थाहा छ?
अब यो विषयमा तपाईँहरूद्वारा के अरे म सुन्दैछु, कृषि बजार अगाडि 3-4 घर पहिलेदेखि के अरे सुकुम्बासी भनेर बसेको देखिरहेको आइराखेको छु। अब करेबार अहिले मेयरज्यूले मेरो अन्डर कमानभित्री सुकुम्बासीको घर म भत्काउनु दिन्न बोलिराखेको के अरे शब्द छ होइन। अब अहिले तपाईँहरू भन्नुहुन्छ त्यो सुकुम्बासी 3-4 घर छ त्यो जोतिने डोजर लाउने छ भन्नुहुन्छ। अब यसमा बालेन नै आएर यहाँ जोत्ने हो कि यहाँकोहरूले जोत्ने हो होइन? प्रधानमन्त्री त आएको स्वयं आएको अवस्था देख्दिनँ। प्रधानमन्त्रीले पनि अरू सबै उहाँ अरू ठाउँको पनि म जोत्छु भनेको शब्द पनि छैन। उहाँले त्यो स्वयं अस्ति सदनमा बोल्दा राम्रै बोलेको सुने। काठमाडौँको पनि सबै होइन, त्यो जहाँ नदीको छेउमा नदीले डुब्ने डुबाउनु त्यो अवस्था देखेर त्यहाँबाट उकासेको होइन, त्यहाँको जनताको चाहिँ अर्कै ठाउँ दिने भन्ने सबैको भनेको छैन है। नेपाल अधिराज्य सबैको भनेको छैन, काठमाडौँको पनि त्यो नदी किनारामा बस्नेले मात्र भनेर शब्द बोलेको छ। त अहिले आयो धरानको यहाँ कृषि बजारको छेउको सुकुम्बासी जोत्ने होइन, त यो चाहिँ अब जसले जोत्छ भोलि जिम्मेवार हुन्छ। जोत्नु सजिलो होला, जवाबदेही साह्रो होला है भन्छु।
होइन, अहिले नगर सम्हालिराख्नु भएको कार्यवाहकज्यूले त म भइन्जेल कुनै जनताको घरमा डोजर लाग्ने छैन भनेर भन्नुभयो।
भनेको छ। त्यो बोलिसक्नु भएको छ। यो
कार्यवाहक मेयरज्यूले पुरा गर्ला नि त, डोजर नचलाउला नि त।
अब यो मेयरज्यूले म चलाउनु दिन्न भनिरहेको अवस्था छ। अब यो मेयरै आएर स्वयं जोताउँछ भने अलग कुरो हो, नभए मेयरले रोक्छ यो। फेरि यो अरू कृषि बजारकै आफ्नै तर्फबाटले जोत्न चाहिँ पाउँदैन। बालेन प्रधानमन्त्रीज्यूले पनि नेपाल अधिराज्य सबै जोत्छु भनेको छैन है। हिजो अस्ति सदनमा बोल्दाखेरि काठमाडौँको त्यो नदी किनारामा बस्ने नदीले बगाउने अवस्थाकोहरू मात्रै भनेर बोलेको छ है। काठमाडौँ एरियाको पनि सबै सुकुम्बासी उडाउनु भनेको छैन उसको बोलीबाट है सुनेको है।
अब के होला त धरानमा? धरानको विष्णु चोकमा पनि डोजर लाग्दैछ भन्ने कुरो सुनिएको छ।
धरानमा जसले आफ्नो खुसीले यहाँ डोजर लगायो भने त भरे जवाबदेही हुन्छ है, बिगार्नु सजिलो हुन्छ, सपार्नु गाह्रो पर्ला।
होइन, नगरपालिकाको आधिकारिक बिना त डोजर लाग्दैन होला नि त।
त्यही त भन्छु। अनि कुन चाहिँ डोजर नगरको डोजर आएर जोत्छ भने अलग कुरो हो, नभए अरूबाट डोजर ल्याएर जोताउने चाहिँ गाह्रो होला, त्यो
नगरबाट डोजर आएपछि त फेरि कार्यवाहकज्यू त फेल होला नि त।
फेल हुन्छ। त्यसले गर्दा मलाई लाग्छ नगर अध्यक्षले नै जोताएको त होइन होला जस्तो छ।
नगरपालिकाको डोजर आएर जोत्यो भन्ने त फेरि नगरपालिकाले नै लगाएको हुन्छ नि त।
ऊ चाहिँ जिम्मेवार हुन्छ, उसले बोलेको उसको आफै फेल हुन्छ, त आफै फेल हुने काम त गर्दैन होला नगर अध्यक्षले।
भनेपछि अब कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यू यो डोजर चलाउने कुरोमा चाहिँ आजबाट चाहिँ उहाँको परीक्षा सुरु भएको छ, फेल होला कि पास होला त, तपाईँलाई के लाग्छ?
अब त्यो डोजर हालिहाल्यो भने त के अरे नगर अध्यक्ष सो त फेल भइगयो नि, फेल भइगयो नि।
धरानमा जहाँ जुनै बस्तीमा पनि डोजर चले त उहाँ त फेल हुने सम्भावना देखियो, उहाँले बोलेको बोली त फेल हुने सम्भावना देखियो।
अब उहाँ धरानभित्रीको मान्छे हो, धरानभित्रीको उसको अन्डर कमान्डमा भएको चिजले चाहिँ म गर्दिनँ, म के अरे जोत्नु दिन्न भनेको छ, आउला नि भरे रोक्ला होइन। त्यहाँको सुकुम्बासीहरूले पनि त के अरे पुऱ्याएको होला कुरा, चुप लगाएर त बसेको छैन होला। अब जहीँ पनि धरान एरियाभित्र छुने साथ त नगर अध्यक्षले त्यो त एक्सन लिन्छन्। यो डोजर लाउँछौँ भन्नेहरूले पनि प्रधानमन्त्रीबाट लिएको होला न, प्रधानमन्त्रीले पनि त्यहाँ जोत्नु त भनेको छ भने त जोत्ला, फेरि नगर अध्यक्ष फेरि यहाँ खडा हुनु पर्यो नि। यता नगर अध्यक्ष र फेरि प्रधानमन्त्रीको
धरानमा डोजर चल्ने बित्तिकै त कार्यवाहकज्यूले बोलेको बोली त सुपर फेल हुने भयो नि त।
त्यो फेल भयो, त्यो फेल हुनु त दिँदैन होला, के अरे नगर अध्यक्षले रोक्छ। त्यति सजिलो छैन। अनि मान्छे यो त मान्छे मराउने मेलोले नि त, प्रधानमन्त्री र नगरको के अरे लडाइँ गराउला होइन, त्यो चाहिँ नहोस् के, मान्छे मर्छ, निर्दोष मर्छ। यो दुईजनाको यसरी लडाइँ चाहिँ गर्नु नखोजोस् के। म त भन्छु कृषि बजारले आफै खुसीले गरायो भने कृषि बजार भोलि जिम्मेवार हुन्छ।
कृषि बजारलाई त्यो अधिकार छ त?
त्यो
के अरे अर्काको घरमाथि डोजर चलाउने
कृषि बजारले के अरे डोजर चलाउने अधिकार कसैबाट लियो भने अलग कुरो हो होइन, त्यो अधिकार दिने को त्यो जिम्मेवार हुन्छ।
अधिकार छ त?
नगर अध्यक्ष चुप लगाएर बस्दैन, त्यो उसको बोलेको अनुसार अनि सदनमा प्रधानमन्त्री बोलेको अनुसार सबै नेपाल अधिराज्यकै सबैले डोजर लाउँछु भनेको छैन। यति बोलेको छ, बोलेको अनुसार काठमाडौँमा पनि त्यो नदीको किनारा छेउमा बस्नेहरू नदीबाट बचाउनुको लागि हैन भनेको छ। काठमाडौँ भेली पनि सबै भनेको छैन। त्यसले गर्दा यहाँ कृषि बजारको त छेउको त कुरै आएन।
कृषि बजार पनि त खोलाको छेउमै भयो।
खोला छ कृषि बजारले कसै त्यो सुकुम्बासीले कृषि बजार कोही उनीहरूले अप्ठ्यारो पारेको पनि छैन।
कृषि बजारको आधिकारिक जग्गा हडपेर बसेको भन्ने कुरा आइरहेछ।
अधिकारी जग्गा होइन। यो उनीहरूको भनाइ चाहिँ के छ भने उसको आयोजनमा कृषि बजार हामीले नम्बरी किनेको आयोजनमा परेको भन्ने चाहिँ उनीहरूको हकदाबी गरेको रहेछ होइन। त्यो हकदाबी जहाँ के अरे सहर बजार जस्तोमा 1 इन्चको फरक पर्छ। यिनीहरूले कृषि बजार किनेको माथि यिनीहरूले के अरे हडपेर बसेको होइन नि त। त्यो नम्बरीदेखि अलग हुन कारणले बसेको उनीहरू।
नम्बरी पर्दैन त्यो बसेको ठाउँ।
नम्बरी पर्दैन। नम्बरीको चाहिँ यिनीहरूले चाहिँ हकदाबी गरेको चाहिँ हाम्रो आयोजन परेको भन्ने हो यिनीहरूको दाबी चाहिँ।
यतिन्जेलसम्म के हेरेर बसेको थियो त कृषि बजार?
अब त्यही त छ कुरा। मेरो ख्यालमा यो कृषि बजार छेउमा बस्ने यहाँ के अरे सुकुम्बासीहरू कृषि बजार हुनुभन्दा पहिल्यैदेखि बसेको, कृषि बजारले पछि किनेको मैले हेरेको है। यिनीहरू पहिल्यैदेखि बस्थे, खोल्सा थियो, त्यो खोल्सा पुरेर बसेको यिनीहरू। कृषि बजारले पछि किनेको। यो कृषि के अरे सुकुम्बासी भन्नेहरू पहिल्यैदेखि थियो, मैले देखेको। त्यति बेला कृषि बजार थिएन, देखि नै यिनीहरू बसेको।
ए
कृषि बजारले पछि लिएर हकदाबी खोज्दैछन् मेरो बुझाइमा।
सम्भव होला त डोजर चल्ला?
अब यिनीहरूले कचाकोचुक त पहिल्यैदेखि नै यो कृषि बजारले यो सुकुम्बासी हेर्नु नसके त पहिल्यैदेखि नै हिजो यिनीहरू झगडा परिहिँडेको चाहिँ हो, सुनेको है। म सुकुम्बासीमा जाँदिनँ पनि, मैले भनेको सुकुम्बासी अनि फल्टु जग्गा चाहिँ म त बिल्कुल मनै पर्दैन क्या। किनभने यो जहिले पनि सरकारले सुकुम्बासी चाहिँ तल के अरे टेढो आँखले हेरेर हेपिबसेको के अरे अवस्था हो। सुकुम्बासी त सरकारले पहिल्यैदेखि नै हेपिबसेको, लुटिबसेको हो। सरकारले के गर्छ भने सुकुम्बासी नै राजनीतिक खेल्छ क्या, उनीहरूको राजनीतिक खेल्ने थालु हो। सुकुम्बासी तिमीहरूले के अरे जग्गा दिन्छौँ, धनी पूर्जा दिन्छौँ भने उचाले अनि भोट मागे, भोट सकेपछि फेरि सुकुम्बासी नै जोत्ने चलिआएको छ।
भनेपछि यतिखेर जुनै पनि सुकुम्बासी बस्तीमा डोजर चल्छ भने आत्मरक्षाको लागि प्रतिकार गर्नु भनेर हर्क साम्पाङले भनेका छन्।
हर्क साम्पाङले भन्यो, आफै पनि उनीहरू पनि प्रतिकारमा तयारी छ। किनभने सुकुम्बासीहरूले पहिले यो घन्टी बालेनहरू घन्टी उठ्दाखेरि तपाईँको योभन्दा पहिले पनि हामी के अरे बोलेको छौँ, मिडियामा बोलेको छौँ, तपाईँको मिडियामा। बालेनहरू घन्टीले जित्यो भने सुकुम्बासीले त्यो घन्टीमा हाल्यो भने जित्छौ, अनि जितेर बालेनले प्रधानमन्त्री भयो भने सर्दो खोला र सेउती खोलाको सुकुम्बासी डोजर जोत्छ त मैले पहिले पनि बोलेको, तपाईँको यो मिडियामा हामी बोलिसकेको अवस्था पनि। सुकुम्बासी इस्तेमाल गर्दै जित्छ सधैँ पनि। भोट माग्ने बेलामा तपाईँहरू सुकुम्बासी पुरा हामी धनी पूर्जा दिन्छौँ, पानी दिन्छौँ, बिजुली दिन्छौँ, दिई पनि टपोल्छ। त्यति बेला त्यसरी कागजमै लेखे पनि टपोल्छ, धनी पूर्जा दिन्छौँ भनेर यिनीहरू मक्ख बनाएर अहिले घन्टीमा हालेको यिनीहरूले सुकुम्बासीहरूले नै जिताएको हो यो बालेन लामिछानेहरू। अनि पहिलेको एमाले काङ्ग्रेसले पनि यो सुकुम्बासी नै इस्तेमाल गरेर भोट जितेको हो, अनि यिनीहरूले नै सुकुम्बासी बनाएको।
सुकुम्बासीको हल गर्न सक्दैन के सरकारले?
अब यतिखेर हर्क साम्पाङको श्रम संस्कृति पार्टी खम्बा बनेर उभिरहेछ सुकुम्बासीको चाहिँ पक्षमा। भोलि गएर हर्क साम्पाङको पार्टीले चाहिँ यो गर्ला कि नगर्ला त?
होइन, यो साङपाङ हर्क साङपाङ खाम्बा जस्तो उभिएको मात्रै होइन, उसको सुरुदेखि उसको पोइन्टै सुकुम्बासीहरूलाई उसले कुनै गरिबहरूले माया गर्ने होइन।
सुकुम्बासी उठीबास गर्ला कि नगर्ला?
पौराणिक पहिरो क्या खोलो पहिरो आउँदाखेरि तल डोजर लगेर खोलाको बिचबाटै खोला फर्काएर जोगाएको होइन। यो के अरे 16 नम्बर, 17 नम्बर, 11 नम्बरहरू डोजरै लगाएर खोला फर्काउँदै जोगाएको हो साङपाङले। सुकुम्बासी उसले भोट दिएन होला, तर उसले भोट दिएनको सवाल थिएन। ऊ मेयर थियो, उसले डोजरै लगाएर सुकुम्बासीहरू बग्नु दिएन, बचाएको छ। यो 17 नम्बर, 16 नम्बर, 11 नम्बर जोगाएको।
11 6 पर 6 नम्बर पनि 15।
उता सेरे खोला र त्यो ऊ खोलामा, अँधेरी खोलामा त्यहाँ पनि गएरै डोजरले के अरे खोलेरै पुल जमेको खोलेरै बचाएको हो। साङपाङले सुकुम्बासीहरू त माया गरेकै हो पहिलेदेखि। उसले भोट दियो होला दिएन होला
पछि ऊ सत्तामा गएपछि गर्ला कि नगर्ला? सुकुम्बासीले भने जस्तो।
होइन। अब सत्तामा नहुँदादेखि सुकुम्बासी गरिब, सुकुम्बासी मात्रै होइन अरू गरिब पनि जोगाउँदै ल्याएको हो, उसले हेल्प दिँदै आएको छ। अब पछि अब त्यति बेलाकै वाकपा के आउँछ होइन, त्यति बेलासम्म सुकुम्बासी रहला नरहला होइन। सुकुम्बासी सबैले घर जग्गा धनी पूर्जा दिन्छौँ भनेको थियो, त्यति बेला त धनी पूर्जावाला भएपछि त सुकुम्बासी भन्नु मिल्दैन होइन। अहिलेको सरकारले त्यही भन्दैछ। बालेनले त उहाँ के अरे होल्डिङ के के जति घर बनाइदिएको छ, अहिले त्यहाँ बचाइराखेको छ होइन होला। तर साङपाङले चाहिँ गरिब पूर्वको हेर्दै आएकै हो, सुकुम्बासीहरू मात्रै होइन अरू गरिबलाई पनि बचाइराखेकै हो। एकदम अलिक मायालु धेरै देखेपछि छिट्टै उसको आत्मा गल्ने बिल्ने खालको छ क्या, माया गर्ने खालको। अनि त्यो अहिले धारचुलाको त्यस्तो नहुँदो, धारचुलाको त्यो अहिले पुल बन्थ्यो, अब त्यो नानी चढ्दै गरेको त्यो माया लाग्दो, त्यसले गर्दा म जिते पनि नजिते पनि झलङ्गे पुल लगाइदिन्छु भनेर बोलिदिएँ। त्यो बोलिएको साथ सबैले साथ दिएर अहिले उहाँ पुल सक्नु आँट्यो। सायद यो असार 15 मा यो सिधाउँछ र उद्घाटन गर्छ त्यो धारचुलाको पुल होइन। त्यो मायालु देख्दाखेरि माया बिल्ने, अरू त ढुङ्गा जस्तो छ गरिब पूर्व, त्यो लडी भन्छ मर्ने सास मर्ने पनि नारायण नभन्ने खालको अरू पार्टीहरू हो होइन र, लुट्ने त्यस्तोहरू। तर साङपाङले त्यो जित्यो भने पनि त्यस्तो एकदम अधर्मी त्यसमा चाहिँ जाँदैन, निष्ठुरी चाहिँ हुँदैन।
सुकुम्बासीको लागि हर्क साम्पाङ निष्ठुरी बन्दैन, निर्दयी बन्दैन।
सुकुम्बासीहरू सुकुम्बासी मात्रै होइन नभएर गरिब पूर्वसँग उसले धेरै माया गर्छ। गरिब पूर्व सुकुम्बासी मात्रै त गरिब छैन नि, अरू पनि गरिब छौँ नि होइन, तर र पनि सुकुम्बासीमा नभएकोहरू छौँ नि होइन। त्यस्ता छन्, माया गर्छन् जनताले। जनताको सेवा चाहिँ साङपाङले गर्नु सक्छ। प्रधानमन्त्रीहरू देशको लागि सेवक भनौँ न, देशभक्त भनौँ न, तर बालेन जस्तो बोल्यो भने त्यो देशभक्त मानिँदैन। अब हामीले मिचेको छौँ भन्छ त त्यो कस्तो होला? त्यो प्रमाण चाहिँ त्यो पुऱ्याउनु पर्यो। कुन चाहिँ जग्गा कति हो, कुन चाहिँ सेना लगेर त्यहाँ गाडेको छ, कहाँ मिचेर त्यहाँ सानो सेना बसेको हुनु पर्यो, अनि झन्डा गाडेको हुनु पर्यो, राष्ट्रिय अमरझन्डा नेपालको फहरिएको हुनु पर्यो। त्यसै हामी मिचेको छौँ भनेर पुग्दैन क्या, प्रमाण पुऱ्याउनु पर्यो। यो प्रमाण पुरा प्रमाण बेगरको बोल्नुभएको छ बालेनज्यूले। प्रधानमन्त्रीजी भन्नु पनि शरम लाग्छ। हामीले चोरेको छौँ भन्छ, आफैले लुटेको छौँ भन्छ भनेपछि त्यस्ताले प्रधानमन्त्री बन्नु सकिन्छ? अचम्मको कुरो शब्द होइन। अहिलेसम्म राजा महाराजादेखि ल पृथ्वीनारायण शाहदेखि यता हामीले जग्गा कुन चाहिँ मिचेको छौँ त? ल प्रमाण पुऱ्याएर बोल्नु पर्यो नि त। प्रमाण बेगरको शब्द यस्तो। अनि के भन्छ त त्यस्तो बोलेपछि मान्छेले के भन्छ? कसैले विज्ञहरूले बोल्नु थाल्यो है, टेपे अरे भने टेपे केले भनेको, गजडे अरे, ल रेपे अरे, ऋषि पोरो भन्ने शब्द उसको नाम थुप्रो लगाइसकेको छ, अवस्था छ। त्यो उसको शब्दले गर्दा अहिले धेरै विरोध आइसक्यो। यो जब हामीले नेपाल हामीले मिचेको छौँ भनेपछि
तर बालेन शाह त्यस्तो बोल्नु बाध्य गराउने त हर्क साम्पाङ हो भन्छ नि त।
हर्क साम्पाङले त आएर तपाईँ हाम्रो 3 करोडको प्रधानमन्त्री बन्नुभयो, हामीले सभासदहरू बोलाउनु भयो, हामीले सम्बोधन गर, हामीले बोल्छौँ, हाम्रो कुरा सुन, तपाईँको कुरा सुनाऊ, हाम्रो कुरा हामीले पनि रिपोर्ट पनि बोल्छौँ, त्यो भनेको थियो त। अब न त्योभन्दा त ऊ नबोली बसेकै ठिक रहेछ नि त। बोलेपछि यस्तो पङ्गा बोल्यो भने देश रहँदैन नि। एकैफेर पहिली बार आएर पहिली बार सम्बोधन गरेको ढङ्ग त्यस्तो। अनि यसको मतलब त पुरै ऊ त के अरे भारतीय रहेछ त। अब त्यस्तो भारतीयले प्रधानमन्त्री हामी के अरे बनाएपछि देश रहन्छ? देश त पुरा यसले त भारतै बनाउँछ, भारतै बनाउनु खोज्छ। यो उसको शब्दले त्यो बुझिन्छ। यसले अब 3 करोड जनताले उसकै कुरा त्यो जे बोल्यो त्यो होइन, त्यो उसको टेबल ठोक्यो पुरै। हामीले पनि के नेपालको मिचेको रहेछ, के अरे नेपालीले पनि हामीले भारतको मिचेको रहेछ भन्दा पनि ताली नै बजाउँछ, त्यहाँ टेबल ठट्टाउँछ। कस्तो खालको सभासदहरू पो हामीले के अरे माथि जिताएर पठायौँ। बालेनले जे भन्दा पनि ताली नै बजाउने, अलिक विवेक छुटाउने खालको सभासदहरू परेन है। हामीले पनि नेपालले पनि हाम्रो भारतको मिचेको छौँ भन्दा पनि ताली नै बजाउँछ या। कस्तो खालको सभासदहरू चुनाइए बा, यस्तो रे देश बताउँछ, अचम्मै लाग्छ। होइन यो त गल्ती बोल्नुभयो तपाईँले भनेर के अरे कमसेकम ताली नबजाउनु नि।
टेबल ठोकिरहेछ।
हाम्रो नेपालले पनि के अरे भारतको मिचेको रहेछ भन्दा पनि ताली नै बजाए ला। होइन कस्तो खालको के अरे सभासदहरू पुग्यो। यस्तै सभासदले गर्दाखेरि पहिले एमसिसी पनि पास गरी पठाए। अब एसपिसी के अरे एसपिपी पनि यिनीहरूले पास गराउने रहेछ, ताली बजाउने रहेछ त।
एसपिपी।
हामीले मिचेको छौँ भन्दा पनि होइन, हामीले त मिचेको छौँ न भन्नु पर्दैन, ताली पो बजाइदिएछ। लु ए बा, यो गति पो देखिँदैछ त हाम्रो सभासद, हाम्रो प्रधानमन्त्री, पक्ष विपक्ष सबैले ताली बजाए। ल
खबरदारी गर्ने पनि थियो त्यहाँ त।
खबरदार पो हुँदैन भनेर ताली बजाउनु पर्दैन, टेबल ठटाएको। ल
हुँदैन भन्ने त थिए त एक तर थोरै मात्र थिए।
तितो र तर्रो नै के नछुटाउने मान्छेहरू त्यहाँ पुगेको रहेछ, सेतो र कालो पनि नछुटाउने, गोबर र बाबरहरू पनि नछुटाउने सभासद कसरी हामीले के अरे चुनाएर पठायौँ बा। ल उहाँले बोल्नेले बोलेको, ल हामीले पनि मिचेको रहेछ त के अरे भारतको जग्गा भनेर बोल्दा पनि ताली नै। ल अनि के यो के अरे संसारले पो हेर्छ त यो।
अनि तपाईँ त पूर्व भारतीय सैनिक पनि हो, तपाईँलाई थाहा छ नेपालले भारतीय भूमि मिचेको थाहा छ त तपाईँलाई?
आजसम्म मैले अघि पनि भने, राणा राजाहरूदेखि लिएर अहिले पञ्चकालदेखि लिएर अहिलेसम्मको प्रधानमन्त्री मन्त्रीले यो कसैले पनि बोलेको थिएन। न भारतले नेपालले हाम्रो भारत पनि मिचेको छ भनेको पनि बोलेको सुनिनँ। हाम्रो पहिलेको प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले, राजाहरूले पनि बोलेको सुनिनँ। लो हामीले पनि मिचेको छौँ भने कुन चाहिँ ठाउँमा मिचेको छौँ त, कुन बारमा मिचेको छौँ, कुन राजाले मिच्यो कि पञ्चकालले मिच्यो कि अहिलेको लोकतान्त्रिक प्रधानमन्त्री कुनको पालामा मिच्यो र कहाँ देखाउनु पर्यो नि।
कहाँ झन्डा गाडेको छ, कहाँ फौजी राखेको छ, कुन सेनापतिको पालामा, कुन आइजिपीको पालामा? यो यस्तो खालको भाङ खाएर बोलेको हो, के शब्द बोलेको? यो टु छानबिन गर्नु पर्यो, कारवाही गर्नु पर्यो। त्यो सभासदको भत्ता मात्रै खाएर सभासद त त्यो भएको कुरो पनि ताली बजायो, नभएको कुरो पनि ताली बजायो। म अचम्म लाग्छ कस्तो खालको सभासदहरू सभासद बनेर गयो। ल
अन्तमा के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, प्रधानमन्त्रीले के सुझाव दिनु? अब हामीले पनि मिचेको छौँ भन्छ भने त प्रमाण पनि छैन। अब प्रधानमन्त्री बनाइसकेको छौँ 3 करोडको देशको। म यसले गर्दा म के भन्छु भने सबै नेपाल 3 करोड जनताले यो कुरो शब्द चाहिँ सबैले बुझ्नु, यो हाम्रो प्रधानमन्त्रीले बोलेको शब्द एकदम राष्ट्रघातिक छ यो। त्यसले गर्दा 3 करोड जनता सतर्क हुनुहोस् यो प्रधानमन्त्रीमाथि। यो प्रधानमन्त्रीको शब्द सोचाओस्, नत्र यसले टु राजीनामा दिनुपर्छ भन्ने चाहन्छु। सेवाहरू, नमस्ते।